Good evening aspirants, welcome to Edusoft Academy. सबैजना साथीहरूलाई नमस्ते, गुड इभिनिङ। हामी जनरल अवेरनेस, जनरल नलेज जीकेमा छौँ र तपाईँको चाहिँ जीके जुन चाहिँ छ तपाईँको चाहिँ नायब सुब्बाको जति पनि साथीहरू 2082-83 को भ्याकेन्सीको लागि तयारी गर्दै हुनुहुन्छ र हामीसँग जोडिसक्नु भएको सम्पूर्ण साथीहरूलाई नमस्ते। आजको सेसनमा स्वागत छ र हामी तपाईँको चाहिँ आजको दिनदेखि फर्मल्ली क्लास स्टार्ट गर्दैछौँ। फर्स्ट हिजो हामीले क्वेसन्स होइन सिलेबस डिस्कस गरिसकेका छौँ। कसरी पढ्ने, तपाईँको चाहिँ जुन चाहिँ तपाईँको सिलेबस छ त्यसलाई कसरी पढ्ने, खास गरी जीके कसरी पढ्ने, लिखितको त्यसरी नै लिखितमा तपाईँहरूलाई चाहिँ रिटर्नमा गाइड गर्नुहुनेछ सरहरूले पनि, म पनि आउनेछु त्यसमा। तर यसमा जीके तपाईँको चाहिँ कहाँ कहाँबाट कतिवटा क्वेसन्स आउँछ, कति वेटेज छ, के के कुराहरूलाई ध्यान दिने हिजोको सेसनमा हामीले भनिसकेका छौँ। So let us today start general information about the universe. तपाईँको च्याप्टरमा चाहिँ general information about the universe भनेको छ होइन, तर तलपट्टि सब डिभिजन गर्दाखेरि त्यसलाई सब डिभाइड गर्दाखेरि त्यसलाई चाहिँ सोलर सिस्टम र तपाईँको चाहिँ अर्थको बारेमा राखिएको छ। फेरि भन्छु म, तपाईँको चाहिँ जुन चाहिँ मेजर च्याप्टर छ general information about the universe, युनिभर्सको बारेमा थोरै जानकारी राख्नुहोस्, ब्रिफ जानकारी राख्नुहोस् भनेर भनेको छ। बट सब च्याप्टरमा तपाईँलाई के राखेको छ, तपाईँको चाहिँ सोलर सिस्टम, सोलर सिस्टममा सन, प्लानेट्स, ड्वार्फ प्लानेट्स, त्यसपछि कमेट्स होइन, मुन्स, यही कुराहरू छ। अब त्यसको बारेमा जानकारी राख्नु पर्यो, मेटर्स, एस्टेरोइड्सहरू, सेटेलाइट्स, नेचुरल सेटेलाइट्स, त्यसपछि अर्थको बारेमा introduction, origin and motion of the earth, rotation, revolution of the earth, मुनको बारेमा थोरै जानकारी राख्नुहोस् भन्ने यही कुराहरू तपाईँको रहेको छ। If I'm audible and visible both, give me a thumbs up है। हामीसँग जोडिनु भएको साथीहरू एपबाट please give me a thumbs up if I'm audible and visible both है। Okay, thank you so much है। सो यहाँबाट तपाईँलाई आउने क्वेसन्स भनेको एउटा क्वेसन्स हो, कहिलेकाहीँ करेन्ट एफेयर्सबाट एउटा क्वेसन एक्स्ट्रा आइदिएला, नत्र आउने क्वेसन्स एउटै हो र 2 मार्क्स हिजो हामीले डिस्कस गरिसकेका छौँ। ओके, 2 मार्क्स यहाँबाट आउने हो। So let us dive into the chapter. This is our universe, यो हाम्रो युनिभर्स हो र युनिभर्सलाई हामी पढ्ने कोसिस गरौँ है त। सो let us dive, हामी यसलाई थोरै थोरै बुझ्ने कोसिस गरौँ। युनिभर्स जुन चाहिँ मैले पिक्चर देखाएँ, मैले फेरि ज्यादा देखाएँ भने त्यसमा अलिकति लाइटको इफेक्ट छ। युनिभर्स के हो त? युनिभर्स भनेको स्पेस हो एन्ड जति पनि म्याटर छ त्यो स्पेसमा that is universe होइन। स्पेस र स्पेसमा भएका जति पनि म्याटर्सहरू छ, म्याटर्समा स्टार्स छ, सन छ, प्लानेट छ, सेटेलाइट छ, कमेट छ, एस्ट्रोइड छ, के भन्ने कन्स्टिलेसन्सहरू छ, यो जति पनि छ, ग्यालेक्सिस छ, यो सबै तपाईँको चाहिँ केमा छ? युनिभर्समा छ। सो युनिभर्स जुन चाहिँ छ यसको अध्ययन गर्नेलाई study of the universe is called cosmology है। यो चाहिँ ख्याल गर्नु होला, study of universe is called cosmology. What is cosmology भनेर तपाईँलाई आइदिन सक्छ अथवा कतै है which of the following is true भनेर आइदिन सक्छ। सो कस्मोलोजी याद गर्नु होला, study of universe is called cosmology. But astrology र एस्ट्रोलोजी फरक छ। एस्ट्रोलोजी भनेको के हो? Astronomy and astrology. Astronomy भनेको जति पनि सेलेस्टियल अब्जेक्ट्स छ र त्यसको फेनोमेनन छ त्यसको स्टडी गर्ने चाहिँ तपाईँको चाहिँ एस्ट्रोनोमी। जति पनि बाहिर जति पनि तपाईँको चाहिँ हाम्रो स्पेसमा युनिभर्समा जति पनि अब्जेक्ट्सहरू छ त्यसको अध्ययन गर्नेलाई चाहिँ हामी एस्ट्रोनोमी भन्छौँ। अनि त्यो जति पनि अब्जेक्ट्सहरू छ, सन छ, प्लानेट्स छ होइन, मुन छ, जति पनि प्लानेट्स, जति पनि तपाईँको चाहिँ त्यस्ता सेलेस्टियल बडिजहरू छ त्यसले जुन चाहिँ ह्युमन लाइफमा इम्प्याक्ट गर्छ त्यसको अध्ययन गर्नलाई नै हामी के भन्छौँ? तपाईँको चाहिँ एस्ट्रोलोजी भन्छौँ। एस्ट्रोलोजी तपाईँले सुन्नुभएको होला, हामी साइन्टिफिक साइन्स पनि भन्छौँ यसलाई। एस्ट्रोलोजी भनेको लास्टमा के रहेछ? सेलेस्टियल बडिजले चाहिँ एउटा ह्युमन लाइफमा के इम्प्याक्ट गर्छ त्यसको बारेमा अध्ययन गर्नु, त्यसको बारेमा स्टडी गर्नु, that is a astrology. तपाईँलाई कहिले आइदिन सक्छ यहाँबाट पनि, यो पनि ख्याल गर्नु होला। So let us go further. This is big bang theory. युनिभर्सको बारेमा ब्रिफ जानकारी राख्नु भनेको छ। So let us go big bang theory. Big bang theory के छ, केसँग रिलेटेड छ? That is related with creation of the universe. It is a theory. अब पछाडि थ्योरी छ, so it is a theory, यही हो भनेर छ होइन, there are lots of theories. तर पृथ्वीको सिर्जना अथवा पृथ्वी त नभनौँ, युनिभर्सको सिर्जना कसरी भयो भन्दाखेरि तपाईँको चाहिँ जर्ज लेमेत्रे है, रिमेम्बर the name, 1927मा जर्ज लेमेत्रेले तपाईँको चाहिँ यो थ्योरी दिनुभएको। बट उहाँले संसारमा तपाईँको चाहिँ के भन्छ यसलाई अफिसियल्ली तपाईँ चाहिँ रिलिज गर्नुभएको भने 1931मा। दुईवटा डेट मैले तपाईँहरूलाई भने। Big bang theory is given by George Lemaitre. उहाँ साइन्टिस्ट हुनुहुन्छ जर्ज लेमेत्रे। यति त तपाईँले नबुझेको कुरा ठ्याक्क सोधिहाल्नु होला है। This theory is given by George Lemaitre.
In 1927 rough work was made है, दुईटै डेट याद गर्नु होला, but officially presented in 1931। तर संसारको अगाडि चाहिँ कहिले ल्याइयो यसलाई? 1931मा ल्याइएको थियो। सो यो बिचमा तपाईँले इडविन हबलको यदि तपाईँले थोरै इन्ट्रेस्ट राख्नुहुन्छ तपाईँको चाहिँ एस्ट्रोनोमीमा भने तपाईँको चाहिँ Edwin Hubble was also scientist at that era. र तपाईँको चाहिँ इडविन हबलले जब के भन्नुभयो भन्दाखेरि जुन चाहिँ हाम्रो युनिभर्स छ, युनिभर्स चाहिँ एक्सपान्डिङ मोडमा छ अथवा युनिभर्स चाहिँ हाम्रो एक्सपान्ड भइसक्यो हुँदैछ भनेर भनिसकेपछि जर्ज लेमेत्रीले चाहिँ तपाईँको चाहिँ के भन्नुभयो, बिग ब्याङ थ्योरीले गर्दा नै तपाईँको चाहिँ के भएको, तपाईँको चाहिँ हाम्रो युनिभर्सको ओरिजिनेसन भएको अथवा ओरिजिनेसन पोइन्ट भनेको बिग ब्याङ थ्योरी भनेर भन्नुभएको थियो। अब रियल्ली अब बिग ब्याङ थ्योरी भनेको के हो भन्दाखेरि Big Bang theory is related with भनेर भन्दैला, this is about creation of the universe, यो क्वेसन आएको पनि छ है, Big Bang theory is related with भनेर पनि आएको छ। त्यसलाई दिने थ्योरी दिने मान्छे को हो? George Lemaitre, 1927, rough work was given 1931, it was officially brought before the world. Big Bang थ्योरीले के भन्छ त? अब यो एक्सपान्ड हुँदैछ भनिसकेपछि तपाईँको चाहिँ कुनै न कुनै पोइन्टबाट त स्टार्ट भएको होला है। सो एक्सपान्ड हुँदैछ त कुनै न कुनै टाइनी पोइन्टबाट स्टार्ट भएको होला। सो त्यो पहिला चाहिँ एक्सप्लोजन है, तपाईँको चाहिँ त्यसमा चाहिँ हिट, इनर्जी, प्रेसर यति धेरै भयो कि त्यो एक्सप्लोड भयो। त्यो एक्सप्लोजनबाट तपाईँको चाहिँ ग्यालेक्सिजहरू बन्न थाले, स्टार्सहरू बन्न थाले र तपाईँको चाहिँ यो युनिभर्स एक्सपान्डिङ गर्दैछ इन अ not sale है, इन अ सर्टकट भन्दैछु त मैले तपाईँहरूलाई। त्यसलाई नै हामी के भन्छौँ? बिग ब्याङ थ्योरी। के भन्नुभयो? जर्ज लेमेत्रे, याद गर्नु होला। So he was a Belgium scientist, बेल्जियमका scientist थिए। So this was Big Bang theory. योभन्दा धेरै जान्नु पर्दैन तपाईँहरूले। So let us dive into galaxy. अब जति पनि छ हाम्रो युनिभर्स कति छ भन्दाखेरि 93 something, 93 billion light years है। तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ ग्यालेक्सी यति ठुलो छ भनिन्छ। And sorry universe and galaxy. Galaxy भनेको कलेक्सन अफ तपाईँको के भन्ने, it is a collection stars, interstellar gases, dust होइन, तपाईँको चाहिँ प्लानेट्स, सन, सेटेलाइट्स, यो सबैको मिश्रण नै तपाईँको चाहिँ के हो? तपाईँको चाहिँ ग्यालेक्सी हो। यो याद गर्नु होला, galaxy. Okay, so galaxy 3 टाइप्सको हुन्छ। यो पनि क्वेसन्स आएको छ। तपाईँको चाहिँ ग्यालेक्सी कति टाइपको हुन्छ? नाइप्सुबामा र खरिदारकोमा यस्ता खाले क्वेसन्सहरू आउन सक्छन् है। कति टाइप्सका ग्यालेक्सिज हुन्छ भन्दाखेरि 3 टाइप्सको, majorly according to their shape, उनीहरूको आकार अनुसार हेर्ने भने 3 टाइप्स अफ ग्यालेक्सिज हुन्छ। One is irregular, that means no shape, कस्तो सेप थाहा नै छैन, that is a irregular. Another is spiral, घुमेको जस्तो, that is a spiral. Another is elliptical, elliptical अन्डा जस्तो। So these are 3 types of galaxies है, तीन प्रकारका ग्यालेक्सिजहरू छन्। यो चाहिँ ख्याल गर्नुहोला। तपाईँको चाहिँ one is irregular, another is spiral, another is elliptical. तपाईँले अब यो तपाईँको के छ, यसको कुनै सेपै छैन। अब तपाईँले यो हेर्न सक्नुहुन्छ, यो के छ तपाईँको चाहिँ स्पाइरल छ। इलेप्टिकल हेर्नुहुन्छ भने तपाईँहरूले कुन चाहिँ छ, यो इलेप्टिकल छ हैन। इलेप्टिकल भनेको घुमेको, तपाईँ सरी तपाईँको चाहिँ अन्डा आकारको यो इलेप्टिकल छ। So these are the things. अब ग्यालेक्सीको कुरा गरेँ, कति ग्यालेक्सी छ त भन्दाखेरि अब यो तपाईँले ख्याल त गर्नु पर्दैन। 2 लाख सरी 2 बिलियन, 200 बिलियन, तपाईँको चाहिँ 100 बिलियन भनेको थियो, तर तपाईँको चाहिँ रिसर्च गर्दै जाँदाखेरि 200 billion galaxies are there in our universe है। 200 बिलियन थोरै पनि होइन, 200 billion galaxies are there है, बिलियन ग्यालेक्सिज, यति ग्यालेक्सिज छ भनेर चाहिँ अनुमान गरिरहेको छ है। फेरि अब 2 बिलियन 200 बिलियन ग्यालेक्सिज त कताबाट गनेर बस्नु। सो यत्रो ग्यालेक्सिजहरू चाहिँ छ भनेर भनिरहेको छ। अहिलेसम्म हामीले तपाईँको चाहिँ हेरेको र पाएको देखेर तपाईँको चाहिँ मिन्स फाउन्ड गरेको सबभन्दा ठुलो ग्यालेक्सी भनेको IC 1101 है, लार्जेस्ट ग्यालेक्सी टिल now, अब अहिलेसम्ममा, आजको दिनसम्ममा है, IC 1101 है, यसको कोड राखिएको छ IC 1101। यो ग्यालेक्सी चाहिँ आजसम्ममा चाहिँ सबैभन्दा ठुलो ग्यालेक्सी भनेर भनेको छ। सम मिलियन लाइट इयर्स तपाईँको चाहिँ ठुलो छ भन्ने छ, 4 मिलियन लाइट इयर्स ठुलो छ भन्ने छ। जहाँ कि तपाईँको चाहिँ हाम्रो जुन चाहिँ छ मिल्की वे ग्यालेक्सी हो, यो 1 लाख लाइट इयर्स मात्र लेन्थ र ब्रेथमा करिब करिब उति नै छ भनेको छ भने यो करिब करिब त्योभन्दा भन्नुहोस् न कति भयो, it is around 40 times है, धेरै नै ठुलो भयो यो है। तपाईँको चाहिँ 4 मिलियन अथवा 5 मिलियन तपाईँको चाहिँ लाइट इयर्स चाहिँ ठुलो छ भन्ने, तपाईँको चाहिँ लेन्थ ब्रेथ छ भनेर भनिएको छ। So that is IC 1101। Okay, यो पनि थोरै ख्याल गर्नु होला है त।
हाम्रो ग्यालेक्सी, हामीले ग्यालेक्सी बुझ्यौँ, it is the sum of interstellar dust होइन, डस्ट। त्यसपछि तपाईँको चाहिँ यसमा हुन्छ कन्स्टिलेसन्सहरू हुन्छ, यसमा तपाईँको चाहिँ प्लानेट्स हुन्छ, सेटेलाइट्सहरू हुन्छ, कमेट्स हुन्छ, एस्ट्रोइड्स हुन्छ। त्यसलाई नै हामी के भन्छौँ तपाईँको चाहिँ that is a galaxy. अब ग्यालेक्सीमा पनि हाम्रो ग्यालेक्सी कुन चाहिँ भन्दाखेरि तपाईँको चाहिँ this is Milky Way galaxy है। तपाईँको चाहिँ हाम्रो जुन चाहिँ सोलर सिस्टम छ, सोलर सिस्टम भएको ग्यालेक्सी कुन चाहिँ भन्दाखेरि तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सी, अथवा अर्थ कुन चाहिँ ग्यालेक्सीमा छ भन्दाखेरि that is a Milky Way galaxy. यसलाई नेपालीमा आकाशगङ्गा भनिन्छ है, आकाशगङ्गा भनिन्छ, that is Milky Way galaxy. यसलाई किन मिल्की वे ग्यालेक्सी भन्दाखेरि तपाईँको चाहिँ टाढाबाट हेर्दाखेरि यसबाट चाहिँ बिचमा हेर्नुहोस् न, दुधको धारा बगेको जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ। So that is a Milky Way galaxy. यदि भइसकेपछि मिल्की वे ग्यालेक्सीको बारेमा अझै बुझ्न जाउँ। मिल्की वे ग्यालेक्सीको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सी कति ठुलो छ भन्दाखेरि it is around 100,000, that is 1 lakh light years in length, breadth sorry, and in length 100,000, ओहो 1,05,000 तपाईँको चाहिँ लाइट इयर्स तपाईँको चाहिँ लेन्थ है, 1 लाख लाइट इयर्स ब्रेथ, 1,05,000 लेन्थ है, लाइट इयर्स लेन्थ यसको मानेको छ। That is Milky Way galaxy. नेपालीमा तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सी भयो है। ल, यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। Okay, so Milky Way galaxy, so this is तपाईँको चाहिँ स्पाइरल, यो कस्तो सेपमा छ त्यो पनि जान्नु होला, स्पाइरल इन सेप है। केही पनि नबुझ्नु भएको छ भने मलाई भन्नु होला है, spiral in shape, spiral in shape. अर्को कुरा बुझ्नुपर्ने भनेको यसको length, length is estimated, estimation नै हो यो, कति तपाईँको चाहिँ 105 लाइट इयर्स। लाइट इयर्स भनेको त थाहा हुन्छ होला, लाइटले तपाईँको चाहिँ एक वर्षमा कति दूर पार गर्छ त्यसलाई लाइट इयर्स भन्छौँ है। ल, लाइट इयर्स। Then तपाईँको चाहिँ अनदर ब्रेथ is estimated तपाईँको चाहिँ 105 भनेपछि 100,000 लाइट इयर्स। र यसमा तपाईँको चाहिँ कति ताराहरू छन् होला, किनकि तपाईँको चाहिँ हाम्रो ग्यालेक्सी छ, ग्यालेक्सीमा ताराहरू हुन्छ, कति तारा छ भनेर एस्टिमेसन गरेको छ। It is around 1 billion है, सरी 100 बिलियन, 100 बिलियन है। It is estimated to have कति तपाईँको चाहिँ 100 बिलियन स्टार्स। हाम्रो जुन चाहिँ तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सी छ, हाम्रो सन जस्तै यसमा कतिवटा स्टार्सहरू छ भन्दाखेरि 100 बिलियन स्टार्सहरू मानिन्छ। जुन चाहिँ हाम्रो तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सी छ, योभन्दा सबैभन्दा नजिकको ग्यालेक्सी कुन चाहिँ छ भन्दाखेरि Andromeda. Remember the name, nearest one is, change गरौँ, nearest galaxy that is Andromeda. याद गर्नुहोस् है, एन्ड्रोमेडा कति टाढा छ भन्दाखेरि 2.5 million light years, 2.5 million light years. यति टाढा चाहिँ तपाईँको चाहिँ हाम्रो एन्ड्रोमेडा छ। अर्को तपाईँको चाहिँ ग्यालेक्सी छ that is Andromeda, जुन चाहिँ हाम्रो तपाईँको चाहिँ ग्यालेक्सी छ त्योभन्दा कति टाढा छ भन्दाखेरि तपाईँको चाहिँ 2.5 मिलियन, 2.53 छ, 2.5 भनेर याद गर्नुहुन्छ है, त्यति याद गर्दा हुन्छ तपाईँहरूले। So that is Milky Way galaxy. अब अगाडि जाउँ, मिल्की वे ग्यालेक्सीमा कति स्टार्स छन्? That is 100 billion stars. So star, what is star? Star भनेको के हो? This is the heavenly body अथवा celestial body having its own heat and light. आफ्नै हिट र लाइट भएको जति पनि सेलेस्टियल बडी छ, जति पनि हेभेनली बडी छ, यसलाई हामी के भन्छौँ? स्टार्स। स्टार्सको हुने भनेको के हो? तपाईँको चाहिँ यसको हिट र लाइट छ। हिट र लाइट के को कारणले हुन्छ? There is nuclear fusion. Nuclear fusion साथीहरू, हाम्रो साइन्सका साथीहरू हुन्छ भने बुझ्नुहुन्छ, न्युक्लियर फ्युजन जसमा चाहिँ तपाईँको चाहिँ हाइड्रोजन हिलियममा कन्भर्ट भएको छ। त्यो कन्भर्ट हुने क्रममा चाहिँ तपाईँको चाहिँ के हुन्छ? तपाईँको चाहिँ के प्रड्युस हुन्छ? हिट प्रड्युस हुन्छ, हिट र लाइट प्रड्युस हुन्छ। ओके, अब जुन चाहिँ स्टार छ, स्टारको पनि आफ्नै के छ तपाईँको चाहिँ लाइफ साइकल छ है, लाइफ साइकल छ यसको पनि। जुन चाहिँ यो देख्नु भएको छ stellar nebula, that is a, यसलाई तपाईँको चाहिँ नेबुला पनि भनिन्छ, यसलाई बेबी स्टार पनि भनिन्छ, that is nebula. यसलाई बेबी स्टार पनि भन्छ, यसलाई नेपालीमा निहारिका पनि भनिन्छ, नाम याद गर्नु होला है, निहारिका पनि भनिन्छ।
यसलाई तपाईँको चाहिँ बेबी स्टार, नेबुला, प्रोटोस्टार पनि भनिन्छ है। सबै नामहरू याद गर्नु होला। सो यी सबै नाम राखिएको कुन चाहिँ हो तपाईँको चाहिँ that is a तपाईँको चाहिँ नेबुला। नेबुला तपाईँको चाहिँ एभरेज स्टारमा कन्भर्ट हुन कति लाग्छ? It is around 4.5 billion years है। 4.5 बिलियन इयर्समा चाहिँ एउटा एभरेज स्टार बन्छ, then 5 billion इयर्समा रेड जाइन्ट बन्छ, त्यसपछि तपाईँको चाहिँ प्लानेटरी नेबुला बन्छ, त्यस व्हाइट ड्वार्फ बन्छ। टु टाइप्स अफ तपाईँको चाहिँ के हुन्छ हाम्रो स्टार्सहरू छ, one is average star, another is massive star. Earth कस्तो, सरी सन कस्तो स्टार हो? That is a average star. Sun भनेको चाहिँ एभरेज स्टार हो। Massive star, there are other stars which are 3 times more in size than of sun. सनभन्दा तपाईँको चाहिँ 3 गुणा ठुला सन भने तिनीहरूलाई चाहिँ म्यासिभ स्टार भन्छौँ। तिनीहरू रेड सुपर जाइन्टमा कन्भर्ट हुन्छ अनि पछि सुपरनोभामा कन्भर्ट हुन्छ, then it converts into neutron star and black hole. Job supernova चाहिँ तपाईँको चाहिँ ब्लास्ट हुन्छ त्यसपछि तपाईँको चाहिँ या त न्युट्रोन स्टार कन्भर्ट हुन्छ या त ब्ल्याक होल कन्भर्ट हुन्छ। So this is the life cycle of the star. अब तपाईँलाई भोलि क्वेसन सोध्दैला व्हाइट ड्वार्फ is a भनेर सोध्दैला, white dwarf is a star है। तपाईँलाई चाहिँ न्युट्रोन स्टार is a भनेर सोध्दैला, neutron star is also star. त्यसपछि सुपरनोभा, सुपरनोभा भनेर त क्वेसनै आएको छ। सुपरनोभाको बारेमा म तपाईँलाई भन्छु। सुपरनोभा यदि तपाईँको चाहिँ सनभन्दा 3 टाइम्स ठुलो छ र त्यो तपाईँको चाहिँ रेड सुपर जाइन्टमा कन्भर्ट भइसकेको छ भने त्यो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ पछि त्यसको जुन चाहिँ बिचको भाग छ त्यो चाहिँ बाँकी रहन्छ, साइड साइडको चाहिँ सबै सिद्धिन्छ, बिचको भाग बस्छ र तपाईँको चाहिँ त्यो पछि विस्फोट हुन जान्छ। आफ्टरवर्ड्स that will explode है, त्यसलाई हामी के भन्छौँ? सुपरनोभा भन्छौँ। सो सुपरनोभा तपाईँले यो पनि ख्याल गर्नुहोला, सुपरनोभा तपाईँको चाहिँ डाइङ स्टार भनेर पनि चिन्छौँ है। It is also known as dying star. यो क्वेसन आइसकेको छ इक्जाममा, तपाईँको नायब सुब्बामा या खरिदारमा आएको छ। सो सुपरनोभा is a भनेर भनिदिएको छ। So that is also a dying star. सुपरनोभालाई पनि डाइङ स्टार भनिन्छ, ब्ल्याक होललाई पनि डाइङ स्टार भनिन्छ। सो यदि सुपरनोभा आएको छ भने सुपरनोभालाई डाइङ स्टार राख्नुहोस्, नत्र ब्ल्याक होललाई डाइङ स्टार भन्नु होला। त्यसको बारेमा हामी बुझ्छौँ। सो सुपरनोभा बुझ्नुभयो सबैजना साथीहरूले। अर्थ सरी सनभन्दा तपाईँको 3 टाइम्स ठुलो सन छ, अर्को स्टार छ, त्यो चाहिँ तपाईँको चाहिँ के हुन्छ रेड सुपर जाइन्टमा कन्भर्ट भएको छ र त्यो एक्सप्लोर हुन्छ भने त्यसलाई हामी के भन्छौँ? Supernova. So it is a dying star. यो या त ब्ल्याक होलमा कन्भर्ट हुन्छ या त तपाईँको चाहिँ न्युट्रोन स्टारमा कन्भर्ट हुन्छ। What is neutron star? Neutron star भनेको तपाईँको चाहिँ this is also last phase of star. यो लास्ट फेज अफ स्टार हो जहाँ चाहिँ न्युट्रोन एकदमै हाबी हुन्छ अथवा न्युट्रोन धेरै नै एक्टिभ हुन्छ अथवा स्टार चाहिँ सिर्फ न्युट्रोनले मात्र बनेको हुन्छ, that is a तपाईँको चाहिँ neutron star. Pulsar, pulsar is also neutron star. तपाईँलाई भोलि सोधिदिएला पल्सर is a भनेर दिएला, पल्सर is also star. यो न्युट्रोन स्टारै हो जुन चाहिँ न्युट्रोन स्टारको तपाईँको चाहिँ पोल्सबाट, poles being north pole and south pole, यदि त्यहाँबाट इलेक्ट्रोम्याग्नेटिक रेजहरू आएको छ, इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू निस्केको छ भने त्यसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सहरू निस्केको छ भने त्यसलाई हामी के भन्छौँ? Pulsar. So pulsar ultimately it is a star, यो स्टार नै हो, this is a neutron star. तर तपाईँको चाहिँ यस्तो फेज आइसकेको छ, it is a last phase of the star at which तपाईँको चाहिँ पोल्सहरूबाट चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सहरू निस्किन्छ। So that is also known as pulsar है। तपाईँहरू बाइक लेखिदिनु होला, त्यो चाहिँ होइन है। ब्ल्याक होल नेपालीमा कालो छिद्र भन्छ। Black hole is also known as dying star. यो डाइङ स्टार हो जसको ग्राभिटेसनल फोर्स यति धेरै हुन्छ कि यसले लाइटलाई पनि एब्जर्ब गरिदिन्छ। So it is a dying star, it is a last phase of star in which it absorbs even the, it has so much gravitational force that it can absorb, it will absorb the even the light. यसको वरिपरि जति पनि तपाईँको चाहिँ सेलेस्टियल बडी छ यसले सबैलाई के गरिदिन्छ, तपाईँ चाहिँ एब्जर्ब गर्छ, इभन अदर स्टार्स, अरू साना साना स्टारहरूलाई धरी यसले के गरिदिन्छ, एब्जर्ब गरिदिन्छ। So that is black hole है। ब्ल्याक होल ख्याल गर्नु होला। ग्राभिटेसनल र तपाईँको चाहिँ यसलाई देख्ने भने होइन है, हामीले तपाईँको चाहिँ टेलिस्कोप्स लगाएर अथवा तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ स्पेसमा देख्दाखेरि आजकल त एकदमै तपाईँको चाहिँ डेभलप फर्म अफ टेलिस्कोप्सहरू आइसकेको छ। हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ केही तपाईँको चाहिँ स्टार्सहरूले चाहिँ तपाईँको चाहिँ यस्तो पनि हुन्छ, स्टार्सले ब्ल्याक होललाई पनि तपाईँको चाहिँ रिभल्भ गर्न सक्छ है, यो पनि हो। तपाईँको चाहिँ त्यसको वरिपरि चाहिँ लाइट भएको तर बिचमा चाहिँ एकदमै अँध्यारो भएको त्यो फेजलाई पनि हामी ब्ल्याक होल भन्छौँ। किनकि स्पेसमा ब्ल्याक त देखिँदैन तर पुरै खाली छ अनि त्यसको वरिपरि चाहिँ तपाईँको चाहिँ उज्यालो अब्जेक्ट्सहरू छ भने त्यसलाई हामी ब्ल्याक होल भन्छौँ। We indicate it as a black hole. So this is the black hole. Black hole भनेको so much gravitation force that it can absorb even the light है, लाइटलाई पनि एब्जर्ब गर्न सक्छ भने that is a black hole. यहाँसम्म बुझ्नु भएको छ?
यहाँसम्म बुझ्नु भएको छ? सो अब ब्ल्याक होलको कुरा गरिसकेपछि सबैभन्दा नियरेस्ट ब्ल्याक होल है, यो चाहिँ ख्याल गर्नु होला, nearest black hole, nearest black hole अर्थबाट, from earth, अर्थबाट सबैभन्दा नियरेस्ट ब्ल्याक होल कुन चाहिँ हो भन्दाखेरि GAIA BH1 है। Remember the name GAIA BH1। कति टाढा छ भन्दाखेरि 1560 लाइट इयर्स है, 1560 लाइट इयर्स टाढा चाहिँ तपाईँको चाहिँ के छ? GAIA BH1। GAIA BH2 पनि छ, तर त्यो 1800 लाइट इयर्स छ, योभन्दा अलिकति टाढा, सरी 3800 लाइट इयर्स टाढा छ, त्यो अलिकति टाढा छ, यो चाहिँ याद गर्नु होला है। So that is GAIA BH1, nearest black hole from earth. Okay, अर्को पनि मैले भने GA, after that GAIA BH2 कति टाढा छ? 3800 light years. यो कहिले पत्ता लगाइएको? यो जुन चाहिँ छ GAIA BH1 कहिले पत्ता लगाइयो? 2022मा है। तपाईँ चाहिँ found in 2022 by ESA, European Space Agency है। युरोपियन स्पेस एजेन्सीले चाहिँ पत्ता लगाएको कि पृथ्वीबाट सबैभन्दा नजिकको तपाईँको चाहिँ कुन चाहिँ रहेछ? GAIA BH1 है। यो चाहिँ तपाईँको चाहिँ 1560 लाइट इयर्स टाढा छ। एन्ड पत्ता लगाउने एजेन्सीको नाम, स्पेस एजेन्सीको नाम ESA है, युरोपियन स्पेस एजेन्सी। यस अब स्पेस एजेन्सिजहरू तपाईँले इसरो सुन्नुभयो होला, इन्डियाको इसरो, त्यसरी नै युएसए को नासा सुन्नुभएको होला, रस कस्मस, रसियाको रस कस्मस सुन्नुभएको होला। समय रहेछ भने हामी विज्ञान प्रविधिमा यसलाई हेर्नेछौँ। त्यसपछि जापानको जाक्सा सुन्नुभएको होला। सो these are the तपाईँको चाहिँ स्पेस एजेन्सिज। त्यस्तैमा तपाईँको चाहिँ ESA European space एजेन्सीले पत्ता लगाएको GAIA BH1 is the nearest black hole from earth. Okay, ल साथीहरू है, ब्ल्याक होल भन्यौँ, तर ब्ल्याक होलको बारेमा एकदमै धेरै थ्योरिज दिने साइन्टिस्ट को हो भन्दाखेरि स्टेफन हकिन्स है। यसको उहाँको बारेमा हामी कहाँ पनि पढ्नेछौँ, हामी उहाँको बारेमा तपाईँ चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा पनि पढ्नेछौँ, तर थोरै ब्ल्याक होल जोडेको कारणले black hole and baby universe, universe in a nutshell, brief history of time, उहाँले the grand design उहाँले लेख्नु भएको पुस्तकहरू चाहिँ याद गर्नु होला। बाँकी हामी कहाँ पढ्नेछौँ? तपाईँको चाहिँ विज्ञान प्रविधिमा उहाँको बारेमा पढ्नेछौँ। सो ब्ल्याक होल्सको बारेमा तपाईँको चाहिँ कुरा गर्ने वैज्ञानिकको नाम को हो? तपाईँको चाहिँ that is Stephen William Hawkins, याद गर्नु होला है। अनदर चन्द्रशेखर है, Subrahmanyan Chandrasekhar, S Chandrasekhar. He was born in undivided India, undivided इन्डियामा जन्म भएको उहाँको 1910 मा जन्म भएको, 1995मा उहाँको डेथ भएको। मैले उहाँको कुरा किन जोडेँ भन्दाखेरि तपाईँको चाहिँ लेखेको देखिया होला, लेखेको देखिया छैन र साथीहरू? ल, यस चन्द्रशेखर, यस चन्द्रशेखर तपाईँको चाहिँ स्टार्सहरूको अध्ययन गर्ने है। सो स्टार्सको लाइफ साइकलको अध्ययन गर्ने र ब्ल्याक होलको जुन चाहिँ म्याथमेटिकल फर्मुला, जो साइन्सबाट आउनु भएको छ साथीहरू तपाईँलाई थाहा होला, साइन्सलाई थ्योरी बनाउनको लागि पहिला म्याथमेटिकल फर्मुलाले प्रुभ गर्नुपर्छ। सो ब्ल्याक होलको म्याथमेटिकल फर्मुला दिने तपाईँको चाहिँ वैज्ञानिकको नाम के हो? S Chandrasekhar. He was awarded तपाईँको चाहिँ Nobel Prize in physics in 1983 for research in life cycle of stars. Life साइकलको तपाईँको स्टार्सको लाइफ साइकलको तपाईँको चाहिँ स्टडी गरे बापत उहाँलाई चाहिँ नोबेल प्राइज 1983मा दिएको थियो। यो कुरा ख्याल गर्नु होला। So that is evolution of stars. Evolution of स्टार्सको लागि चाहिँ उहाँलाई के दिएको थियो? नोबेल प्राइज दिएको थियो। That is S Chandrasekhar. स्टार्सको बारेमा कुरै गर्दाखेरि चाहिँ मैले यो कुराहरू तपाईँलाई जोडेँ, दुईटा नाम जोडेँ। One is Stephen William Hawkins and another is Subrahmanyan Chandrasekhar है। मजाले छैन भन्नुभएको छ, ल ठिक छ, म यसो देखाउँछु अब है। ल ठिक छ, म्याथमेटिकल फर ब्ल्याक होल है भन्नु होला है, लेखेको देखेको छैन भने मलाई भन्नु होला, किन देखिएन त। ल लाइट इयर, अघि नैदेखि हामी लाइट इयर लाइट इयर भनेको छौँ, 1560 लाइट इयर भनेको छौँ, त्यसपछि तपाईँको चाहिँ 1 लाख लाइट इयर भनेको छ, 1,05,000 लाइट इयर्स भनेको छौँ। लाइट इयर्स भनेको के हो भन्दाखेरि चाहिँ light year is measurement of distance हो है। यो तपाईँको चाहिँ समयको होइन यो है, this is not measurement of time, this is the measurement of distance. लाइटले 1 इयरमा कति डिस्टेन्स ट्राभल गर्छ त्यही डिस्टेन्सलाई हामी के भन्छौँ? लाइट इयर्स भन्छौँ है। लाइटले 1 सेकेन्डमा कति गर्छ? 3 lakh, around 3 lakh kilometer per second गर्छ। यो त सबै साथीहरूलाई थाहा छ।
भनेपछि पर इयर एक वर्षमा कति गर्छ त्यसकै आधारमा हामी गऱ्यौँ भने that is around 9.46 trillion kilometer, 9.46 trillion kilometer अथवा 9.46 into 10 to the power 8 kilometer है। यसलाई हामी के भन्छौँ तपाईँको चाहिँ that is light year है। यो चाहिँ तपाईँको चाहिँ light year हो। Light year is the measurement of distance, it is not the measurement of time. यो कुरा बुझ्नु होला है। एयु एस्ट्रोनोमिकल युनिट है, यो दुइटै तपाईँको चाहिँ डिस्टेन्स मेजर गर्न तपाईँको चाहिँ एयुको त बारेमा क्वेसन आइसकेको छ। सो एयु भनेको के हो, एस्ट्रोनोमिकल युनिट भनेको के हो? The distance between earth and sun. Earth र सनको बिचमा जुन चाहिँ डिस्टेन्स छ त्यसलाई नै हामी के भन्छौँ, एस्ट्रोनोमिकल युनिट भन्छौँ। It is around 150 crore, 1 lakh sorry 150 crore अथवा 150 मिलियन हैन, 150 मिलियन तपाईँको चाहिँ एप्रोक्स छ। यो माइल्समा दिएको छ 150 मिलियन किलोमिटर अथवा तपाईँको चाहिँ कति छ 15 करोड किलोमिटर है। तपाईँको चाहिँ यसलाई नै हामी के भन्छौँ वान एस्ट्रोनोमिकल युनियन। यहाँ पनि दिएको छ 150 मिलियन किलोमिटर है। सन र अर्थको बिचमा जुन चाहिँ डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ, एस्ट्रोनोमिकल युनिट। यसको युज केमा युज हुन्छ त भन्दाखेरि डिस्टेन्स मेजर गर्नको लागि युज हुन्छ। This is also measurement of distance. बुझ्नुभयो सबैजना साथीहरूले? Astronomical unit that is use for the measurement of distance. यो क्वेसन आएको छ है, मलाई जहाँसम्म लाग्छ शिक्षा सेवा आयोगमा आएको जस्तो लाग्छ। So that is astronomical unit. बुझिरहनु भएको छ नि है। Constellation, let us move to constellation. Constellation भनेको के हो भन्दाखेरि स्टार्स त हामी सबैलाई थाहा छ, अघि नै स्टार्सको पनि कुरा गऱ्यौँ। स्टार्सको कुरा गर्दाखेरि मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि चाहिँ स्टार भनेको चाहिँ the heavenly body अथवा celestial body which have its own light and heat हैन, आफ्नै ताप र आफ्नै प्रकाश छ भने त्यसलाई हामीले स्टार भनेको थियौँ। स्टारहरूको के हुन्छ, एउटा प्याटर्न बनेको हुन्छ, एउटा पर्सिभ्ड प्याटर्न बनेको हुन्छ, एउटा आकार बनेको हुन्छ। त्यो आकारलाई नै हामी के भन्छौँ साथीहरू, that is star है, सरी that is constellation. एउटा आकार बनेको हुन्छ, त्यो आकारलाई हामी के भन्छौँ साथीहरू, तपाईँको चाहिँ त्यसलाई हामी कन्स्टिलेसन भन्छौँ। क्लियर हुनुहुन्छ साथीहरू? So what is constellation? It is the pattern, group of stars forming a pattern है, एउटा प्याटर्न बनाएको छ ग्रुप अफ स्टार्सले भने त्यसलाई हामी के भन्छौँ, कन्स्टिलेसन। कतिवटा कन्स्टिलेसन छ त अहिलेसम्ममा पत्ता लागेको हाम्रो तपाईँको चाहिँ जुन चाहिँ हाम्रो ग्यालेक्सी छ, तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सीमा हामीले 88 कन्स्टिलेसन्सहरू चाहिँ तपाईँको चाहिँ पत्ता लगाएका छौँ, जसमा सबैभन्दा धेरै स्टार्स भएको चाहिँ कुन चाहिँ हो भन्दाखेरि उर्सा मेजर है। तपाईँको चाहिँ सबभन्दा धेरै स्टार्स, 7वटा स्टार्स छ यसमा, 88 कन्स्टिलेसन्सहरू छ। उर्सा मेजर is भनेर आउन सक्छ। सो उर्सा मेजर सबभन्दा फेमस भनेको उर्सा मेजर हो। उर्सा मेजर, यसलाई हामी सप्तऋषि पनि भन्छौँ, सप्तऋषि भन्छौँ हामीले यतातर्फ ऋषि, ल यही होला है, सप्तऋषि उर्सा मेजर। यसलाई बिग डिपर पनि भन्छौँ, एउटै नाम छ है साथीहरू, फरक फरक ठाउँमा एउटै यही हो। अर्को त चाहिँ यसलाई ग्रेट बियर पनि भन्छौँ। सो सबै जे भने पनि तपाईँको चाहिँ उर्सा मेजर भन्नुहोस् है, तपाईँको चाहिँ यसलाई ग्रेट बियर भन्नुहोस्, यसलाई बिग डिपर भन्नुहोस्, सप्तऋषि भन्नुहोस्, सबै एउटै हो साथीहरू। That is constellation है। यो नै तपाईँको चाहिँ के हो, कन्स्टिलेसन। क्लियर हुनुहुन्छ साथीहरू? पर्सिभ प्याटर्न्स। अब सबभन्दा ठुलो कन्स्टिलेसन कुन चाहिँ हो भन्दाखेरि हाइड्रा, यो पनि याद गर्नु होला है। So the largest constellation is Hydra. म अलिक ठुलो लेख्छु त्यसो भए, largest constellation is that is Hydra. बुझ्नु भएको छ? अब त देखियो होला है, सबभन्दा ठुलो कन्स्टिलेसन कुन चाहिँ हो भन्दाखेरि that is hydra. अब त देखियो होला, ठिक छ। ल यतिको चाहिँ बुझ्नु होला है तपाईँहरूले, सबभन्दा ठुलो कन्स्टिलेसन कुन चाहिँ हो भन्दाखेरि त्यो हाम्रो हाइड्रा हो। ल ग्रेट बियर भने पनि, बिग डिपर भने नि, सप्तऋषि भने नि, उर्सा मेजर भने नि, धेरै ठाउँमा धेरै नामले यसलाई चिनिन्छ। त्यसलाई हामी के भन्छौँ, सबैभन्दा फेमस कन्स्टिलेसन यही हो, ठिक छ। ए हाम्रो आकाशमा धेरै कन्स्टिलेसन्सहरू छ, तपाईँले पिसेस भन्नुहोस्, एन्ड्रोमेडा भन्नुहोस् होइन, क्यासोपिया भन्नुहोस्, पेगासस भन्नुहोस् है, वाटर जार भन्नुहोस्, सर्क्लेट भन्नुहोस् है, तपाईँको चाहिँ मिनी डब्लु भन्नुहोस्, हाउस भन्नुहोस् है, एउटा आकार बनाएको छ, डब्लु भन्नुहोस्, यता मिनी डब्लु छ, यी सबै तपाईँको चाहिँ के हो, कन्स्टिलेसन्सहरू हो। ओके, ल, so that is constellation. So यो भयो साथीहरू, हामीले थोरै युनिभर्सको बारेमा जानकारी राख्यौँ, युनिभर्समा के के छ भनेर हेऱ्यौँ। सो युनिभर्समा जे जे कुराहरू छ त्यसलाई हामी थोरै थोरै के के रहेछ भनेर ब्रिफमा छोटकरीमा बुझ्ने कोसिस गऱ्यौँ। अब हामी जाउँ साथीहरू सोलर सिस्टममा। हाम्रो system solar system, solar system कहाँ छ साथीहरू? That is in Milky Way galaxy. यो मिल्की वे ग्यालेक्सीमा अवस्थित छ। So this is solar system. मेरो पछाडि जुन चाहिँ देख्नु भएको छ यही चित्र हो सोलर सिस्टम। सोलर सिस्टम केले बनेको छ भन्दाखेरि सोलर सिस्टममा के के छ? सोलर सिस्टममा सबभन्दा पहिला त के छ तपाईँको चाहिँ सन छ, सन पछि प्लानेट्सहरू छ, प्लानेट्सलाई रिभल्भ गर्ने नेचुरल सेटेलाइट्सहरू छ, मुन्सहरू छ। त्यसपछि अरू के छ तपाईँको चाहिँ कमेट्स छ, त्यसपछि तपाईँको चाहिँ एस्ट्रोइड्स छ, त्यसपछि ड्वार्फ प्लानेट्सहरू छ है। ड्वार्फ प्लानेट्स के हो भनेर म पछि भन्दैछु तपाईँलाई। ल, यो हाम्रो सोलर सिस्टम भयो। यो जुन चाहिँ तपाईँको चाहिँ देख्नु भएको छ this is asteroids है। यो टुक्रा टुक्रा देख्नु भएको छ, this also revolve the sun, सनलाई नै यसले घुम्छ, बट these are तपाईँको चाहिँ केले बनेको हुन्छ, यिनीहरू मेटल्सले, यिनीहरू तपाईँको चाहिँ के भन्ने स्टोनले बनेको हुन्छ, that is asteroids. अरू त तपाईँले प्लानेट्स त देखिहाल्नुभयो। Okay, so this is our solar system. Solar सिस्टमको बारेमा अब हामी थोरै जानकारी राख्छौँ। Are you ready? Solar system है त साथीहरू। सोलर सिस्टमको फर्मेसन हामी यो बिलिभ गर्छौँ, it is believe it was formed around 4.5 billion years ago है। 4.5 billion years ago चाहिँ तपाईँको चाहिँ सोलर सिस्टम बनेको भनेर हामी बिलिभ गर्छौँ। सोलर सिस्टमको केन्द्रमा के छ? सन छ। So sun is the hero of solar system. Solar अब सन हुन तपाईँको चाहिँ सोलर सिस्टम अथवा कुनै पनि सिस्टम बन्नको लागि, सन बन्नको लागि कहाँबाट जानुपर्छ? नेबुलाबाट फर्म हुनुपर्छ। So there was a solar nebula, solar nebula छ भनेर थियो भनेर भनिन्छ। बट जब यो तपाईँको चाहिँ ठुलो हुँदै थियो त्यतिखेर तपाईँको चाहिँ कुनै नजिकको तपाईँको चाहिँ there was a supernova, supernova विस्फोट भयो। विस्फोट भएपछि तपाईँको चाहिँ हाम्रो सोलर नेबुलालाई हिट भयो। हिट भइसकेपछि मतलब ठोकियो, ठोकेपछि तपाईँको चाहिँ सोलर नेबुला जुन चाहिँ थियो त्यो फुट्यो अथवा त्यसबाट चाहिँ तपाईँको चाहिँ सोलर सिस्टम बनेको भनेर एउटा थ्योरी चाहिँ अगाडि सारेको छ है। यो थ्योरी नै तपाईँको चाहिँ हाम्रो थ्योरी राखिएको छ। अब सोलर सिस्टम जुन चाहिँ छ साथीहरू, सोलर सिस्टममा अब के के छ भन्दाखेरि तपाईँको चाहिँ सोलर सिस्टममा तपाईँको चाहिँ मैले भनिसकेँ मुन्स छ, प्लानेट छ, एस्ट्रोइड छ, कमेट छ, यसमा तपाईँको चाहिँ ड्वार्फ प्लानेट छ। यिनीहरू मिलेर चाहिँ तपाईँको चाहिँ के बनिएको छ? सोलर सिस्टम बनिएको छ है। अनि तपाईँलाई यो पनि भन्छु, there are 5 dwarf planets, 8वटा planets छ, यो त हामीलाई थाहा छ। 5 ड्वार्फ प्लानेट्स छ तपाईँको चाहिँ, त्यसको बारेमा पनि हामी कुरा गर्छौँ है। ल, it is believed to have formed 4.5 billion years ago. There is theory that solar nebula was hit by explosion of nearby supernova which finally created solar system. है। Solar system is formed of, तपाईलाई आउँछ है, which of the following is not in solar system भनेर आइदिन सक्छ। के छैन? कन्स्टिलेसन छैन सोलर सिस्टममा। सोलर सिस्टममा अन्य कुनै स्टार्सहरू छैन, जस्तो तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ नियरेस्ट स्टार भनेर हामीले कसलाई चिन्छौँ? तपाईँको चाहिँ प्रोक्सिमा सेन्चुरीलाई चिन्छौँ। तपाईँको चाहिँ ब्राइटेस्ट स्टार भनेर कसलाई चिन्छ हामी? तपाईँको चाहिँ प्रोक्सिमा सेन्चुरी, यतापट्टि सिरियस अथवा डग स्टार भनेर चिन्छौँ। तपाईँलाई डग स्टार राखिदिन्छ, but dog star is not part of solar system. Solar सिस्टममा एउटै सन छ है, एउटै स्टार छ, that is सन। त्यो बाहेक अन्य कुरै दिएको छ भने तिनीहरू सोलर सिस्टमको पार्ट होइन है। Which of the following is not part of solar system भनेर तपाईँलाई क्वेसन सोधिन्छ, सोधिरहेको पनि छ है। So solar system consist of अथवा includes sun, planets, प्लानेट्सलाई घुम्ने natural satellites, asteroids, comets, meteoroids, ल है, अरू के हुन सक्छ? ड्वार्फ प्लानेट्स है, यिनीहरूले नै तपाईँको चाहिँ के बनेको छ? हाम्रो सोलर सिस्टम बनेको छ है। ठिक छ। ल यो पनि हेरौँ। There are 8 planets and 5 dwarf planets in solar system. In solar system 9 planets होइन, 8 planets है। यति चाहिँ ख्याल गर्नु होला। 5 dwarf planets in solar system. हाम्रो सोलर सिस्टम कहाँ छ? That is in Milky Way galaxy. Milky Way ग्यालेक्सीमा चाहिँ हाम्रो सोलर सिस्टम छ, यो पनि ख्याल गर्नु होला। नियरेस्ट छ ठाउँ पछाडि, ल पछाडि लेखौँला सनको बारेमा। ल यति टिपोट गर्नुभयो, टिप्नुभयो यति, अगाडि बढौँ। एकदम बेसिकबाट लगाएको छु तपाईँहरूलाई, मैले त्यस्तो छिटो पनि लगाएको छैन, लगाउँदैन पनि है, म बिस्तारै पढाउँछु, तर सबै तपाईँहरूलाई कभर हुने तरिकाले नै पढाउँछु। ल भ्याइयो साथीहरू, अगाडि बढ्छु है त, भ्याइयो होला। ल थम्स अप गर्नु होला, त्यसपछि मैले बुझिहाल्छु। ल this is life cycle of star. हाम्रो सन पनि स्टार हो and it is average star. हाम्रो सन अहिले पोजिसन यहाँ छ है। So it has been 4.5 billion years by its creation. यसको क्रिएसन भएको 4.5 बिलियन इयर्स भयो। त्यसपछि 5 बिलियन इयर्स फेरि पछि यो तपाईँको चाहिँ केमा कन्भर्ट हुन्छ? यो म्यासिभ स्टार अथवा रेड जाइन्टमा चाहिँ कन्भर्ट हुन्छ। त्यसपछि नेबुला हुन्छ, त्यसपछि व्हाइट ड्वार्फमा कन्भर्ट हुन्छ। ओके, सो यसरी चाहिँ तपाईँको चाहिँ कन्भर्जन भएको हामी देख्न सक्छौँ। क्लियर हुन्छ सबैजना साथीहरू? यहाँसम्म सबैजना साथीहरू क्लियर हुनुहुन्छ? नियरेस्ट स्टारको त कुरा गरिनँ क्या है मैले। ल नियरेस्ट स्टार पनि यहाँ लेखौँ न है। नियरेस्ट स्टार हेर्नुहोस् है, nearest star plus brightest star, यो त एउटै हो, सन नै हो साथीहरू। मतलब अर्थबाट सबैभन्दा अथवा सोलर सिस्टमको सबैभन्दा ब्राइटेस्ट, सबैभन्दा नियरेस्ट स्टार भनेको सन हो। हाम्रो जुन चाहिँ सूर्य देख्छौँ त्यही नै हो nearest star. Other than sun, sun बाहेक तपाईँको चाहिँ नियरेस्ट स्टार भनेर हामी कसलाई भन्छौँ? Nearest star that is Proxima Centauri. Proxima Centauri. And तपाईँको चाहिँ brightest star that is dog star. Brightest star भनेर हामी यसलाई डग स्टार पनि भन्छौँ, नभए यसलाई सिरियस पनि भन्छौँ, SIRIUS, Sirius. ल अब यो जुन चाहिँ तपाईँले सन देख्नु भएको छ, सनमा जुन चाहिँ यो बलेको जस्तो देख्नु भएको छ, so that is nuclear fusion है। तपाईँले जुन चाहिँ देख्नु भएको छ that is nuclear fusion. Sun creates heat and light through nuclear fusion. Nuclear fusion भनेको के हो भन्दाखेरि चाहिँ हाइड्रोजन केमा कन्भर्ट हुनु? हिलियममा कन्भर्ट हुनु है। Hydrogen in converted into helium. यो प्रोसेसलाई हामी के भन्छौँ? तपाईँको चाहिँ न्युक्लियर फ्युजन भन्छौँ है इन सोलर सिस्टम। ठिक छ साथीहरू? ल ओके, ल अगाडि बढौँ। सनको बारेमा थोरै थोरै यहाँ लेखिया छ, तपाईँले देख्नुहुन्छ हुँदैन, म भन्छु है त। सन, ल मसँगै हुनु होला है त तपाईँहरू। जुन चाहिँ हाम्रो नाङ्गो आँखाले देखिन्छ, that is seen by our naked eyes. हाम्रो नाङ्गो आँखाले देख्ने सनको पार्टलाई हामी के भन्छौँ? फोटोस्फियर भन्छौँ। फेरि सुन्नुहोस् है, जुन चाहिँ हाम्रो नेकेड आँखाले देख्छ that is photosphere. हामी सनलाई हेर्दाखेरि नेकेड आँखाले जति पनि पार्ट्सहरू देखिन्छ that is a photosphere. हाम्रो नेकेड आँखाले देख्न नसक्ने पार्टलाई हामी के भन्छौँ? कोरोना भन्छौँ। अर्थको तपाईँ चाहिँ केमा, तपाईँको चाहिँ सर्कमफरेन्समा, अर्थको सनको सर्कमफरेन्समा जुन चाहिँ पार्ट हाम्रो नेकेड आईले देख्दैन त्यसलाई हामी के भन्छौँ? कोरोना भन्छौँ। जुन चाहिँ यसको तपाईँ चाहिँ सर्कमफरेन्स छ त्यसलाई हामीले तपाईँ चाहिँ देख्दैनौँ, सो that is corona. त्यो हामीले कहिले देख्छौँ? तपाईँको चाहिँ यो सोलर इक्लिप्समा, जब सूर्यग्रहण लाग्छ। यो देख्नु त सूर्यग्रहणमा हामीले यस्तो सिन देख्छौँ नि होइन, यो जुन चाहिँ घेरा बनेको छ यसलाई नै हामी के भन्छौँ? कोरोना भन्छौँ। सो that is corona है। आँखाले देख्ने फोटोस्फियर, आँखाले नदेख्ने कोरोना। ओके, अर्को पार्ट जुन चाहिँ सनको जुन चाहिँ तपाईँको चाहिँ सेन्टरको टेम्परेचर छ that is 1.5 crore, sorry that is 1.5 crore तपाईँको चाहिँ डिग्री सेल्सियस। एन्ड जुन चाहिँ तपाईँको चाहिँ सर्फेस, सनको पनि जुन चाहिँ सर्फेस छ, सर्फेसको टेम्परेचर कति छ? 5540 degree Celsius, that is 5540 degree Celsius. जसरी तपाईँले देख्नुहुन्छ सूर्यमा पनि, सरी चन्द्रमामा दाग छ, सूर्यमा पनि दाग छ। हामीले पो नदेखेको त, सूर्यमा पनि के छ साथीहरू? दाग छ। सूर्यमा पनि कालो है ब्ल्याक स्पट्सहरू देखिन्छ, त्यसलाई हामी के भन्छौँ? सन स्पट्स है। सन स्पट्सहरू कालो कालो देखिन्छ, so that is sun spot. अब त्यहाँ कसरी दाग बस्यो होला भन्दाखेरि सनका केही स्पट्सहरू छ, सनका केही पार्ट्सहरू छ जहाँ चाहिँ तपाईँको चाहिँ टेम्परेचर कम हुन्छ, 3000 देखि 4000 डिग्री सेल्सियस। हेर्नुहोस् है, यसको एभरेज सर्फेसको टेम्परेचर कति छ? That is around 5540 degree Celsius, 5500 degree Celsius तपाईँको चाहिँ यसको के छ? सर्फेसको टेम्परेचर छ। तर केही ठाउँको टेम्परेचर कति छ तपाईँको चाहिँ 3000 देखि 4000 छ, मतलब कम्पेरिटिभली आधा नै छ। त्यस्तो ठाउँहरू के हुने भयो? चिसो देखिने भयो। सो त्यो चिसो देखिएका ठाउँहरू के हुने भयो? तपाईँको चाहिँ कालो देखिने भयो, चिसो ठाउँ अलिकति कालो देखिन्छ नि, so that is sun spot है, सन स्पोट छ। अनि तपाईँको चाहिँ यसमा सनमा majorly around 74% that is hydrogen, helium that is around 24.85 something percentage hydrogen र हिलियमले तपाईँको चाहिँ हाम्रो सन बनेको छ। अनि अब सनमा तपाईँको चाहिँ के स्टेटमा तपाईँको चाहिँ हाइड्रोजन र हिलियम छ भन्दाखेरि plasma state. There are four stages, one is solid, liquid, gas. Gas पनि लिक्विड फेजमा भयो भने ग्यासलाई यति धेरै तताइयो कि त्यो लिक्विडमा भयो भने त्यसलाई हामी के भन्छौँ? Plasma state. So सनमा चाहिँ जति पनि हाइड्रोजन हिलियम छ त्यो केमा छ? प्लाज्मा स्टेटमा रहेको छ। यो कुरा ख्याल गर्नु होला है। सो कोरोना तपाईँहरूले बुझ्नुभयो। अनदर थिङ is also, यो कहिले देख्नु भएको छ तपाईँहरूले? सनले पनि तपाईँको चाहिँ हाम्रो जुन चाहिँ मिल्की वे ग्यालेक्सी छ, मिल्की वे ग्यालेक्सीलाई घुम्छ, यो थाहा छ तपाईँहरूलाई? मिल्की वे ग्यालेक्सीलाई के गर्छ तपाईँको चाहिँ सनले पनि घुम्छ। सनले तपाईँको चाहिँ सनको आफ्नै एउटा तपाईँको चाहिँ अर्बिट छ। हेलो, ल सनको के छ तपाईँको चाहिँ आफ्नै अर्बिट छ। So that is known as galactic center, galactic orbit भने पनि हुन्छ, ग्यालेक्टिक सेन्टर भने पनि हुन्छ। सनले के गर्छ? विथ it's planets, सनले आफ्नो प्लानेट्स लिएर के गर्छ तपाईँको चाहिँ मिल्की वे ग्यालेक्सीको तपाईँको चाहिँ रिभोल्युसन गरेको छ। यसलाई कति टाइम लाग्छ त? It is around 25 crore years है, 23देखि 25 करोड लाग्छ भनेको छ। एन्ड this is जुन चाहिँ 23देखि 25 करोड वर्ष लाग्छ, यसलाई हामी के भन्छौँ? Galactic, sorry galactic not cosmic year है। यो समयलाई हामी के भन्छौँ? कस्मिक इयर भन्छौँ है। So right, sun also revolves Milky Way galaxy, Milky Way galaxy in its orbit. Orbit of sun is known as galactic orbit, galactic orbit अथवा galactic center. Time to revolve the galaxy is estimated to be 23 to 25 crore years, which is known as cosmic year. तपाईँलाई भनिदियो भोलि कस्मिक इयर भनेको के हो भनेर सोध्यो भने cosmic year is the time taken by sun to revolve its Milky Way galaxy, हैन? अब यो कति स्पिडमा घुमिरहेको छ? Sun is revolving 1,28,000 kilometer per hour है। ढिलो थोरै न घुमेको छ, 8,28,000 किलोमिटर प्रति घन्टाको रूपमा दौडिँदा पनि तपाईँको चाहिँ सनलाई चाहिँ यत्रो समय लागेको छ। सनले आफैमा पनि है, सन आफैमा पनि तपाईँको के हुन्छ, रोटेट गर्छ है। यो त रिभोल्युसन भयो, सनले रिभल्भ गरेको, सन आफैमा पनि घुमिरहेको छ, that is also rotation. Sun आफैमा पनि रोटेट गरेको छ, त्यसलाई कति दिन लाग्छ? That is around 25 days 5 hours है। सनलाई तपाईँको चाहिँ आफैमा घुम्न कति समय लाग्छ? 25 hours, 25 days 5 hours. Sun rotates in its own axis taking 25 days 5 hours. ल, यति चाहिँ सिम्पल जानकारी सनको बारेमा, ठिक छ? ओके, ल, so that is pattern of sun. सनको चाहिँ घुम्ने प्याटर्न्सहरू चाहिँ हामीले हेऱ्यौँ है, ठिक छ। तपाईँलाई कस्मिक इयर केसँग रिलेटेड छ भन्दाखेरि सोध्यो भने that is related with revolution of the sun है, revolution of sun into the Milky Way galaxy. Milky Way ग्यालेक्सीलाई घुम्दा जुन चाहिँ समय लाग्छ त्यसलाई हामी कस्मिक इयर भन्छौँ। अगाडि जाउँ है त। सनमा मैले तपाईँलाई भनेको छु 73.4% that is hydrogen, 24.85% that is helium. Hydrogen र हिलियमले तपाईँको के बनाएको छ? हाम्रो सन बनाएको छ। बाँकी थोरै थोरै कम्पोनेन्ट्सहरू 1% अरू पनि छ। अब सनको बारेमा, सन स्टडी अफ सन है, सन र सनको जुन चाहिँ हाम्रो सोलर सिस्टम छ यसको स्टडीलाई हामी के भन्छौँ? हेलियोफिजिक्स है। सनको स्टडी मात्र गर्ने र सोलर सिस्टमको स्टडी गर्नेलाई हामी के भन्छौँ? हेलियोफिजिक्स। बट सन र सनको जुन चाहिँ इनर स्ट्रक्चर छ त्यसको यदि हामीले स्टडी गर्यौँ भने that is helio सिस्मोलोजी है। तपाईँलाई के भन्छ हामी? हेलियो सिस्मोलोजी। टु थिङ्स, सनको स्टडी गऱ्यौँ र सोलर सिस्टमको स्टडी गऱ्यौँ, बाहिरको पार्ट्सहरू है, सनभन्दा बाहिरको पार्ट्स, सन र सनको बाहिरको पार्ट्सहरू स्टडी गऱ्यौँ भने that is heliophysics. सन र सनभित्रको इनर स्ट्रक्चर हेऱ्यौँ, त्यसको इनर टेम्परेचरको कुराहरू हेऱ्यौँ, इनर स्ट्रक्चरको कुराहरू हेऱ्यौँ, के केले बनेको छ, तपाईँको चाहिँ हाइड्रोजन हिलियमले बनेको छ, विभिन्न कुराहरू छ, त्यसको बारेमा तपाईँको चाहिँ हामीले अध्ययन गऱ्यौँ भने त्यसलाई हेलियोसिस्मोलोजी भन्छौँ। सनबाट जति पनि रेजहरू आएको छ त्यसको स्टडी गऱ्यो भने that is photometer है। सनबाट जुन चाहिँ तपाईँको चाहिँ लाइट आएको छ त्यसलाई स्पिडलाई मेजर गऱ्यो भने that is photometer. सनलाई जुन चाहिँ दूरबिनले हेर्छौँ, instrument to look the sun, कुनै पनि इन्स्ट्रुमेन्टले हामीले यदि सनलाई हेर्छौँ भने that is helioscope है। हेलियोस्कोपको युज गरेर हामी बाहिरको चिज हेर्न छ त टेलिस्कोप, बट सनलाई हेर्नु छ that is helioscope. Instrument to study rays of sun है, सनको रेजहरूलाई चाहिँ स्टडी गर्न छ भने पाइरी हेलियोमिटर है। तपाईँले यसमा सबैमा एउटा कुरा कमन पाउनुभयो होला, हेलियो, सरी हेलियो, जहाँ जहाँ हेलियो जोडिन्छ that is सन है। सनको बारेमा कुरा, सनको अध्ययन गर्नेमा हेलियो अगाडि आउँछ। सो हेलियो है, यो कुरा ख्याल गर्नु होला। This is derive from Greek word, Greek कोडबाट derive गरेको। So heliophysics, helioseismology, helioscope, pyrheliometer है, तपाईँले देख्नु भएको होला। सो हेलियो जोडिने बित्तिकै that is sun. Clear हुनुहुन्छ? ओके। सोलर वाइन्ड, अब सनको जुन चाहिँ रेजहरू छ, तपाईँको चाहिँ सनमा जुन चाहिँ तपाईँको चाहिँ न्युक्लियर फिसन भएको छ, न्युक्लियर फिसन हुँदाखेरि तपाईँको चाहिँ त्यसमा के प्रड्युस हुन्छ? सोलर वाइन्ड प्रड्युस हुन्छ है। यति धेरै तपाईँको चाहिँ त्यसमा हिट र लाइट प्रड्युस हुन्छ, हिट प्रड्युस हुन्छ खास गरी, त्यसबाट बतास कन्भर्ट अथवा बतास तपाईँको चाहिँ त्यसबाट सिर्जना हुन्छ, क्रिएसन हुन्छ। So that is also known as solar wind है। सोलर सनबाट वाइन्ड जुन चाहिँ रिलिज हुन्छ during the process of nuclear fission, sorry nuclear fusion, that is solar wind.
यो सोलर वाइन्डको स्पिड कति हुन्छ? 500 किलोमिटर प्रति सेकेन्ड है। सौर्य बतास भन्छौँ यसलाई नेपालीमा हामी। 500 किलोमिटर प्रति सेकेन्ड, 500 देखि 800 किलोमिटर प्रति सेकेन्डको रफ्तारले चाहिँ यो जान्छ। That is solar wind. यो पनि थोरै ख्याल गर्नु होला है। र सूर्यको बारेमा केही कुराहरू राखिएको छ, यो कुराहरू नेपालीमा राखिएको छ, हेर्नु होला। अब जस्तो सूर्यको inner temperature 1.5 crore degree Celsius, outer temperature 5540 degree Celsius है। त्यसपछि सूर्य around it consist of around 99% of है, 99.98% of the total mass of solar system. जति पनि सोलर सिस्टमको जति पनि टोटल मास छ यसको 99.8% मास अकेला कसको तपाईँको चाहिँ छ? तपाईँको चाहिँ सनको छ है। तपाईँको चाहिँ पृथ्वीको जुन चाहिँ छ तपाईँको चाहिँ रेडियस, त्योभन्दा तपाईँको चाहिँ 109 टाइम्स यो चाहिँ ठुलो छ। यो सानो सानो कुराहरू छ, यो चाहिँ ख्याल गर्नु होला है। मैले के भन्न लागेको थिएँ, sun consist of 99.8% mass of solar system. Solar सिस्टमको जति पनि मास छ त्यसको 99.8% मास यसको छ है। सूर्यको आकर्षण शक्ति, that means सूर्यको ग्राभिटेसनल फोर्स अर्थभन्दा कति धेरै छ? तपाईँको चाहिँ 28 टाइम्स छ। सो सूर्यलाई तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न, मतलब मिल्की वे ग्यालेक्सीलाई घुम्नको लागि कति टाइम लाग्छ? That is 25 crore years, जसलाई हामी के भनेका छौँ? कस्मिक इयर भनेका छौँ। यो कुराहरू पनि तपाईँले हेर्नु होला है त। ल, क्लियर हुनुहुन्छ साथीहरू? केही छ डाउट भने सोध्नु होला है। केही छ र डाउट? छैन? ल, अब सनको बारेमा हामीले यत्रो कुराहरू अध्ययन गरेका रहेछौँ। कसरी अध्ययन गर्यौँ त? That is, this is the first तपाईँको चाहिँ सेटेलाइट अथवा स्पेस स्टेसन जसले चाहिँ तपाईँको चाहिँ सनको एकदमै धेरै अध्ययन गरेको थियो। That is Skylab space station है। So that is Skylab space station was first satellite or space station to gather most information regarding sun. It was launched in 1973 by NASA. नासाले 1973 मा चाहिँ यसलाई लन्च गरेको, यो डिस्ट्रोय पनि भइसकेको छ। बट सनको बारेमा धेरै अध्ययन गर्ने that is Skylab space station. अब यसपछि अहिले जुन चाहिँ करेन्टली छ that is Parker solar probe है, जुन चाहिँ यो छ that is Parker solar probe, Parker solar probe. ल, पार्कर सोलर प्रोब यसको बारेमा नि जान्नु जरुरी छ। यो अगस्त 12, 2018 मा के गरेको, यो रिलिज गरेको थियो। It was launch by NASA. नासाले lunch गरेको थियो अगस्त 12, 2018 मा। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि सनको सबैभन्दा नजिक जाने सेटेलाइट आजसम्म यही हो है। So it has reached the तपाईँको चाहिँ आउटर मोस्ट तपाईँको चाहिँ area of the sun, outer most atmosphere of the sun है। कतिसम्म पुगिसक्यो भन्दा करिब करिब 60 लाख है। सनभन्दा कति टाढासम्म पुगेको छ भन्दाखेरि यो करिब करिब 60 लाख तपाईँको चाहिँ यो सनसम्म पुगिसकेको छ। यसको टार्गेट भनेको तपाईँको चाहिँ 39 लाखसम्म पुग्नु हो। सनबाट कति टाढा? 39 लाख किलोमिटर टाढा है। सो हामी सनबाट कति टाढा छौँ? 15 करोड किलोमिटर टाढा छौँ। सो धेरै नजिक पुगिसकेको छ। सो त्यहाँसम्म पुग्ने चाहिँ यसको टार्गेट छ। So that is Parker solar probe launched on August 12, 2018 by NASA. Satellite to reach nearest of sun. सनको सबैभन्दा नजिक पुग्ने यही हो अहिलेसम्ममा, up to 61 lakh km, target to reach 439 lakh kilometer from sun, है। यो चाहिँ पार्कर सोलर प्रोब। यसको मेन तपाईँको अब्जेक्टिभ To study about sun, inner structure of sun, solar wind, etc। ठिक छ, यो छ साथीहरू पार्कर सोलर प्रोब। ओके, यो नासाको, यो तलको देख्नु भएको होला, तलको तपाईँ चाहिँ केसँग रिलेटेड छ, यो पनि सनको स्टडीसँग रिलेटेड छ, यसबाट इक्जाममा आइसकेको छ, that is Aditya L1। Last year आएको छ क्या आदित्य L1, ए आइसकेको छ नाइफ सुपामा कि अफिसर खरिदारमा आएछ, अफिसरमा त होइन। Aditya L1, this is the first solar project, current अफेयर्समा पनि आउन सक्छ, of ISRO for study of तपाईँको चाहिँ सन। सनको स्टडी गर्नको लागि ISRO अथवा इन्डियाले प्रयोग गरेको, इन्डियाले ट्राई गरेको फर्स्ट तपाईँको चाहिँ सेटेलाइट कुन चाहिँ हो, आदित्य L1। कहिले लन्च गरेको थियो? That was in 2 September, launched in 2 September, launched in 2 September 2023। तपाईँले पुरै डेट याद गर्नु पर्दैन है, इयर मात्र याद गरे पनि हुन्छ। Launched in 2 September, research of solar wind, solar वाइन्डको खास गरी सोलर वाइन्ड र सोलर टेम्परेचर, यसको स्टडीको लागि चाहिँ यो पठाइएको थियो। Okay, so that is Aditya L1, first solar project अथवा सनको project to study the sun by India, इन्डियाको फर्स्ट प्रोजेक्ट हो है यो। क्लियर हुनुहुन्छ साथीहरू? So that is Aditya L1, Parker solar probe. ठिक छ, बुझ्नु भएको छ होला है। ल, फर्स्ट दिन म धेरै हेभिनेस गर्दिनँ तपाईँलाई, आजको सेसनमा म यति नै गर्छु। I hope तपाईँहरूले बुझ्नु भएको छ होला। यो चाहिँ कहाँनिर बसेर तपाईँ चाहिँ स्टडी गर्छ भन्दाखेरि ल्याग्रेन्जमा है, ल्याग्रेन्ज अथवा L1 भनेको ल्याग्रेन्ज 1 हो है, ल्याग्रेन्ज 1मा बसेर चाहिँ यो स्टडी गर्छ। त्यही भएर आदित्य L1 हाम्रो त चाहिँ सोलर सिस्टममा एउटा पोइन्ट छ, that is Lagrange. Lagrange भनेको न यसमा अर्थको ग्राभिटी पावरफुल हुन्छ, न यसमा सनको तपाईँको चाहिँ ग्राभिटी पावरफुल हुन्छ। यहाँ तपाईँको चाहिँ के छ, एराउन्ड न्युट्रल छ, त्यहाँ बसेर चाहिँ तपाईँको चाहिँ यसले अध्ययन गर्न लागेको छ। That is Aditya L1 for the research of sun and solar wind है। अनि सनको टेम्परेचर यति धेरै किन डिफर छ त, सर्फेसमा 5540 अनि तपाईँको सेन्टरमा 1.5 करोड कसरी छ त भनेर त्यसको स्टडीको लागि पनि आदित्य L1 lunch गरेको, that is by ISRO, Indian Space Research Organisation है। ल साथीहरू, आजलाई म यति नै गर्छु, म हेभी राख्दिनँ, आजको लागि यति नै गर्छु। If somebody wants to join us Edusoft Academy, Edusoft एकाडेमीमा अझै पनि साथीहरू जोइन गर्न चाहनुहुन्छ, एडमिसन ओपन नै छ, बट 1000 रुपियाँ डिस्काउन्ट भने छैन, बट स्टिल साथीहरू जोडिन चाहनुहुन्छ भने भर्खरै सिलेबस हाम्रो अथवा तपाईँको चाहिँ हाम्रो क्लासेसहरू सुरु भएको छ, धेरै साथीहरू जोइन भइसक्नु भएको छ, but if you want to join, this is the number you can contact. यो नम्बरमा अहिले तपाईँको चाहिँ वाट्सएप चलेको छैन, so you can message in this numbers. यो नम्बरमा चाहिँ वाट्सएप गर्नु होला, कल चाहिँ गर्न सक्नुहुन्छ, यो तिनटै नम्बरमा कल गर्न सक्नुहुन्छ। लोकसेवा आयोगको बारेमा तपाईँलाई कुनै पनि डाउट लाग्छ, तपाईँको चाहिँ करियर वाइज लोकसेवामा के छ कस्तो छ, तपाईँलाई कुनै पनि स्टडी गर्नु छ भने अथवा तपाईँलाई बुझ्नु छ भने यसमा वाट्सएप म्यासेज तपाईँले ड्रप गर्न सक्नुहुन्छ। तपाईँको क्वेरिज, क्लास कसरी कन्डक्ट हुन्छ, स्टिल तपाईँलाई केही पनि डाउट्सहरू छ भने तपाईँले यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। Please drop the message, call चाहिँ नगर्नु होला है, बट क्लासको क्वेरीको लागि चाहिँ तपाईँले यसमा कल गर्दा हुन्छ। आजलाई मैले यति नै गरेँ, सानो सेसन राखेँ मैले, ठुलो सेसन राखिनँ। सर नोट चाहिँ च्याप्टर सकेपछि आउँछ? हजुर हजुर, नोट चाहिँ च्याप्टर सकेपछि म हालिदिइहाल्छु, भोलि त सिद्धिहाल्छ यो नोट है। भोलि हामी अब जुन चाहिँ हाम्रो सोलर सिस्टम छ, अब यसमा प्लानेट्सहरूको बारेमा, सेटेलाइट्सहरू, नेचुरल सेटेलाइट्सहरू छ त्यसको बारेमा, त्यसपछि हामी मेट्रोइड्सको बारेमा पढ्छौँ, मेट्रोसहरूको बारेमा पढ्छौँ, कमेट्सको बारेमा पढ्छौँ, भोलि थोरै थोरै सोलर इक्लिप्सको बारेमा पढ्छौँ, सोलर एन्ड लुनार इक्लिप्स थोरै थोरै पढ्छौँ, त्यसपछि भोलि सायद यो सिद्धिन्छ है। ओके नेहाज्यू, ल भोलि आइहाल्छ, भोलि या तपाईँ चाहिँ शनिबार आइहाल्छ, टेन्सन लिनु पर्दैन। ओके ल, thank you so much, take care, bye. होइन जति पढेको छ त्यति नोट हालिदिनु भन्दा नि हुन्छ, म भोलि बिहान नोट अपलोड गराइदिन्छु, त्यस्तो गराउने भने पनि त्यस्तो पनि गराइदिन्छु, त्यो कुनै ठुलो इस्यु भएन, बुझ्नुभयो? तपाईँलाई लाग्छ कि म नोट अहिले चाहिँ नहोला, त्यहाँ अहिले को हुनुहुन्छ हेर्छु, त्यही पनि अहिले चाहिँ नहोला, कोही पनि हुनुहुन्न होला अफिसमा, भोलि 10 बजीसम्म तपाईँलाई नोट एभाइलेबल हुन्छ, त्यो चाहिँ म गरिदिन सक्छु if that is the case है। तपाईँलाई नोट चाहिएको छ अहिले भने त्यो नोट पठाइदिन सक्छु। ओके, ल सी यु भोलि। आज मैले सानो सेसन गरेँ है, ठुलो सेसन राखिनँ, सानो सेसन गरेँ। भोलि फेरि हामी 5:30मा भेट हुन्छौँ। तबसम्मलाई मलाई बिदा दिनुहोस्। Good evening. आफ्नो ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। नमस्ते, शुभरात्रि। केही डाउट छ भने सोद्धा हुन्थ्यो है, केही पनि छैन जस्तो लाग्यो। Take care, bye.